कति गते हो यार? 2081 कति गते? मङ्सिर 7 गते जनकपुर धामसँगको यात्रामा हामी कक्षा 7 र 8 का विद्यार्थीहरूसहित हामी को यात्रा अब निरन्तर जारी भइसकेको छ, हिँडिसकेका छौँ। मगनी चोकमा सम्झना मेमलाई हालिसकेपछि हाम्रो ढोका बन्द हुनेछ, सिधै पुगेर अनि जानेछौँ। ए गीत त होला नि तिमीहरूसँग। झ्याल बन्द गर्न। हामी चाहिँ बोर्डिङमा खोजे खोजे तपाईँलाई। ल हामी आजको लागि अब चितवन बाई बाई, मकवानपुर आउँदैछौँ, जाँदैछौँ बिस्तारै बिस्तारै मनोरम दृश्यहरूका साथ। ल अब हामी बल्ल मनहरी बजार आइपुगेका छौँ। मनहरी पुल आइसकेका छौँ हामी। उसले केही नदेखेको अवस्थामा हाम्रो गाडी निरन्तर अघि बढिरहेको छ। हेटौँडा उपमहानगरपालिका। अब यिनीहरू खाजा खाने कार्यक्रम। पत्लैया 3 नम्बर पुलमा। दाइ हुन्छ, ड्राइभर दाइहरू हुन्छ, मैले अर्डर दिइरहेको छु। दाइ आगो तापे अरे कि अझ।
तरकारी सेलिदिने दाइलाई।
अनि पछि खानु झ्या भइहाल्यो नि। ल त चना खा, त्यसो भए चना अन्डा खा। यिनीहरू काम के छ र, भ्लग गर्ने त।
हाम्रो सब चाम्रो।
खाजा खाइसकेपछि हामी हिँड्दैछौँ, फेरि हाम्रो यात्रा निरन्तर भइरहेको छ। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यहाँ म मिलाएर खिच्दैछु बाबु। ल हजुर, भिडियो हो क्या? हेलो, ल ल हाम्रो सरको नि शम्भु सरको नि आइसकेको छ, सबभन्दा हिरो नि
होइन होला के हो?
हाम्रो बुधराम दाई। निजगढबाट बिस्तारै बिस्तारै हामी जाँदैछौँ। पहिला भरततालको यात्रा हुनेछ र त्यसपछि जनकपुर जानकी मन्दिर। ल अब हामी चपुरमा आइसकेका छौँ। गीत ठिक्क लाग्यो है अहिले ठाउँ अनुसार। ल अब हामी बागमती पुलमा आइसकेका छौँ। रौतडा अब सर्लाही हो उता त्यो बाटो हो। अब जाने हामी उताबाट सर्लाही पुलमा जानेछौँ। ऊ त्यो ट्रेनको बाटो हो, फेरि त्यो ट्रेन हो। यहाँ हेर्नुहोस्, यहाँ यो काठमाडौँको बागमतीको पुल हो, यो काठमाडौँबाट आउने बागमती नदी यही हो। मोडिएर हामी भरतताल जान्छौँ। अब यसपछि हामी यो सर्लाही जिल्लामा प्रवेश गरिसकेका छौँ। यो सब बागमतीको किनार हो। यो रेलमार्ग हो, रेलको लागि पुल बनाइएको छ यहाँ, तर रेल अहिलेसम्म आएको छैन, सर्वे हुँदैछ। यहाँनिर विद्यार्थी बाबु नानीहरू यहाँ हुनुहुन्छ। साइक्लिङ, वाह। ल हेर्नुहोस्, अब हामी यहाँ शम्भु सर उता पुग्नु भइसकेको छ। अब हामी यहाँ भरततालको दृश्य अवलोकन र बोटिङ गर्नको लागि हामी यहाँ एक हुल यता आउँदैछौँ। हेर्नुहोस्, खैरेनी 6 ए खैरेनी 8 ज्ञानसुधाबाट हामी यहाँ आएका हौँ। यस भरततालको अवलोकन सँगसँगै हामी फेरि जनकपुर धाम प्रस्थान गर्नेछौँ। त्यहाँबाट आउँदैछन्। ए, आऊ, छिटो। हेलो सुरभि, के छ तिम्रो खबर? युनो युनो रश्मि न केदार सिलवाल। भरततालको यात्रा बोटिङ सुरु भइरहेको छ। हामी अरू कुराहरूले गरिसकेपछि हामी गर्दैछौँ कलकत्ताको साथीहरूसँग। हजुरको नाम के हो दाइ? आकाश।
हाम्रो 300 सक्यो। ल धन्यवाद दाईहरूलाई। दाईहरू नभए हामी चढ्न नपाउने, अहिले हाम्रो ग्रुप नपुगेर दुईजना बसेका थियौँ। ल अब हामी भरततालबाट निस्किएर हामी जनकपुर धामको लागि प्रस्थान गरिसकेका छौँ। हाम्रो विद्यार्थीहरू यहाँ छन्। अब हामी यो लालबन्दी आइसकेका छौँ, सर्लाही जिल्ला लालबन्दी। ल अब यो पनि नाका जाने बाँके है, बाँके त उता होइन र, बाँकेदेखि सङ्ग्राम, बाँके त उता पश्चिम होइन, यता नि छ बाँके। क्या हो क्या हो हेर्नु, अब मैले भिडियोमा देखाउने काम हो, मैले देखाएँ, मलाई पनि थाहा छैन। यो जङ्गल छ, हामी आधी घन्टा जस्तो भइसक्यो यो जङ्गल हिँडे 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 बर्दिवास आउन आउन थालेको छ। 25 किलोमिटर जति बाँकी छ तकरिबन। बर्दिवासमा रहेको गौतम होटेलमा हामी खाना खान जाँदैछौँ। हाम्रो दाइले लिडिङ गर्दै हुनुहुन्छ र म छु यहाँ केदार सिलवाल, यहाँ साथी विद्यार्थी बाबु नानीहरू र समीर सर पछाडि हुनुहुन्छ। हेर्नुहोस् हामी खाजा खाँदैछौँ। अब भेज म हो, एकजना भेज म भए हाम्रो सुदन डाङ्गी भाइ पो हामीले खाँदै हुन्छ, उहाँले यहाँ हुँदैछ नि। यस सबैजना हेर्नु होला। ल यहाँ बाबु नानीहरूले खाँदैछ, खान लाग्छन्। ओइ चार्जर ल्याएन तिमीहरूले? त्यहाँ माग्न चार्जर होला नि त्यहाँ। एकै ठाउँमा बस्नु तिमीहरू, एकै ठाउँमा बस्नु भइहाल्यो नि। धेरै मिहिनेतीहरू चार्ज गरी गरी मोबाइल चलाउने। अब यहाँ खाने कार्यक्रम हुँदैछ। त पनिर नखाएको? नखाने? अर्को बोर्डकोमा छ त। ल भाइहरूको यहाँ खाने कार्यक्रम हुँदैछ, हेर्नुहोस्। सुदन कहाँ छ? ए हाम्रो सुदन भाइ खाँदैछ यहाँ। Hello Nepali style good. Bye bye Ritima नेजिसा त आफै हेरी त के गर्छ। अब हाम्रो नेन्सी सबभन्दा डन, मलाई थाहा छैन है त्यो, शम्भु सरलाई सोध्नुहोस्। हाम्रो दाई गुरुजी, अर्को दाई। त्यहाँ त कति बेर लाग्यो? 1 घन्टा लाग्छ अरे नि त होइन? गौतम होटेल बर्दिवास। हामी लालगढ लागेसँगै धनुषा जिल्ला आइपुगिसकेका रहेछौँ। चितवन, चितवनपछि मकवानपुर, मकवानपुरपछि बारा, बारापछि रौतहट, महोत्तरी र यो धनुषा जिल्ला, 5वटा जिल्ला आइपुग्यौँ। दल्केवर सब स्टेसन यही हो, यही हो मिथिला नगरपालिका।
यिनीहरूले अब तिमी
बोर्डर हो नेपालको बिच।
बुढा, अब यताबाट धरान जाने, विराटनगर धरान इलाम उता जाने। अब हामी यतापट्टि लाग्यौँ, जनकपुर लाग्यौँ।
अब यताबाट जनकपुर लाग्यौँ। चारवटा पुल सकियो, हेर्नु, एउटा दुईटा तिनवटा चारवटा, चारवटा पुल। यो हाट बजार कहाँको हाट बजार हो भने महेन्द्रनगर बजार रे के हो। ल अब हामी बल्ल राजा जनकको ठाउँमा आएको छ शिव धनुष, जुन यो धनुष उचालेर भगवान श्रीरामले सीतासँग विवाह गर्नुभएको थियो। हेर्न सक्नुहुनेछ यहाँनिर बजार भाटभटेनी, भाटभटेनी हेर, यो शहीदद्वारको नामाकरण गरिएको रहेछ। हेर्नुहोस् जनकपूर धाम उपमहानगरपालिका अब यहाँबाट प्रारम्भ भएको छ जनकपूर धाम। हामी गाडीबाट झरिसकेका छौँ। यहाँनिर सबै भाइ बहिनीहरूले विद्यार्थीहरूले आइसक्रिम खाँदैछन्। हिँड्दै गएपछि 5 मिनटमा पुग्ने यात्रा हामी एकैछिनमा सकेसम्म एकैछिनमा जानेछौँ। भिडियोबाट तपाईँहरूलाई देखाइदिनेछौँ। यो भिडभाड जानकी मन्दिरको लागि भिडभाड छ। यता त्यो छेउबाट हेर्नु,
ओके सर, ओइ आइदेन तिमीहरू।
भिडभाडमा छौँ हामी। यहाँ छु, म छु यहाँ, हेर तिमीहरू हेर, म केदार सिलवाल। त को हो?
अकुन्त्रा थापा, सुचन गिरी, अरविन्द थापा, सुदन, लाइक कमेन्ट।
त त त मन्दिर अनि यो नबोल्ने आइसक्रिम भएर नबोलेको चाहिँ रिदम हो। यहाँ जानकी मन्दिर हेर्नको लागि, जानकी माताको दर्शन गर्नको लागि साह्रै भिड भइरहेको छ। यो अटो सधैँ यस्तै हो अरे, यतातिर धेरै चल्ने। आइयो हामी जानकी मन्दिर। जानकी मन्दिरमा हामीले अब प्रवेश गर्न लागिरहेका छौँ। प्रवेश हामी भयौँ। अब हामी बाटो काटेर अब हामी प्रवेश गर्न लागिसकेका छौँ। हामी प्रवेश गरिसके पश्चात हामी दर्शन गर्नेछौँ। यही हो, आइसक्रिम खाएर जानकी मन्दिरको अगाडि नै फालेर बस्यो। तिमीहरू यहाँ किन बस्या? यहाँ किन बस्यो है? यता हिँड्न यहाँ जहाँ मन लाग्यो धागो बाँध्न थालेपछि त यहाँ किन? अनि जबरजस्ती होइन, तपाईँलाई भने होइन, जबरजस्ती होइन, यिनीहरूलाई भनेको मैले। हे जानकी माता, म आएँ हजुरको शरणमा प्रभु। हे भगवान, ल हिँड्न हिँड। शम्भु सर कहाँ पुग्नु भइसक्यो यार? ल आउन, म यहीँ छु है। हे प्रभु। ओम। जानकी मन्दिरको परिसर हो यो, यहाँ हेर्न सक्नुहुनेछ। जानकी मन्दिरको परिसरमा हामी अब घुम्दैछौँ। जय श्रीराम, जय श्रीराम। बुढाहरूमा 10 चोटि घुम्ने लागि 5 चोटि त घुम्नै पर्छ अरे क्या। त्यही भएर त घुमेछन् नि बुढाहरू, नत्र किन? जय श्रीराम। जय श्रीराम। यहाँ हेर्नुहोस्, यो भिडियो भजन टोली, भजन मण्डली यहाँ छ। यहाँ फेरि अर्को पूजा भइरहेको छ, जानकी माताको, श्रीरामको, भगवान श्रीराम पूजा आराधना। मोजा खोल्नु पर्ने रहेछ है, कति च्याप च्याप भयो। चिप्ले लाग्थ्यो नि।
आफैले ल्याएर खाने रहेछ नि त, होइन?
आफैले ल्याउने पकाउने खाने। यहाँनिर फेरि अर्को यो के हो यो भजन? ओम जय श्रीराम। 5 चोटि भ्याइसक्यो यिनीहरूले। जय श्रीराम। सीताराम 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 भन्न, सीताराम सीताराम, जय श्रीराम। सीताराम सीताराम, जय श्रीराम। सीताराम सीताराम, जय श्रीराम। हाम्रो सकिया छैन, मेरो त सकिया छैन। जय श्रीराम, जय श्रीराम, सीताराम सीताराम, जय श्रीराम। ओम
जय श्री राम, जय श्री राम, जय श्री राम।
जय श्रीराम। हामी यहाँबाट सुरु गरेका थियौँ। जय जानकी माता की जय जय होस्, जय जय होस्, जय जय होस्।
जानकी माता की जय, जानकी माता की।
जानकी मन्दिर, श्रीरामजीको ससुराली घर, जानकी माताको दरबार। हेर्नुहोस्, राजा जनकको दरबार। यही नै हो मिथिला राज्य। कस्तो लागिरहेछ त हजुरलाई यो?
एकदमै रमाइलो, एकदम आनन्द महसुस भइरहेछ यो मङ्सिर महिनामा, विशेष गरी राम सीताको विवाहको महिनामा यहाँ आउन पाउँदा एकदमै खुसी लागेको छ। यसको लागि ज्ञानसुधा इङ्ग्लिस स्कुल परिवारलाई एकदमै धेरै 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 धन्यवाद।
धेरै धेरै धन्यवाद। मेरो पनि धेरै धेरै धन्यवाद छ ज्ञानसुधा इङ्ग्लिस परिवारलाई।
अब हामी जुत्ता लाउन आइरहेका छौँ, जुत्ता लाउँछौँ, हिँड्छौँ। हामी जनकपुरमा रहेको जनकपूर धामको जानकी मन्दिर हेरे पश्चात हामी हाम्रो यात्रा अब चितवनतिर लम्किँदैछौँ। यहाँ सबै विद्यार्थी बाबु नानीहरू र गुरुवर्गमा शम्भु सर, सम्झना म्याम, यहाँ सबै हर्ष उल्लासका साथ आफ्नो ठाउँलाई स्वागत गर्नको लागि अब निरन्तर अगाडि बढ्दैछौँ हामी। यहाँनिर हेर्नुहोला सबैजना मानिसहरू, सबैजना व्यक्तिहरू सबै खुसी भएका छन् आफ्नो घर परिवार, आफ्नो छरछिमेक इष्टमित्र भेट्नको लागि। बुधराम दाईलाई विशेष धन्यवाद यो सहयात्राको लागि निरन्तर गाडी चलाएर साथ दिनुहुने। मेरो दाई मटका आइसक्रिम खाएर धेरै तगिलो फुर्तिलो हुनुभएको छ। कति दुईटा खानुभयो नि दाई कि तिनवटा? जय श्रीराम, जय श्रीराम, सीताराम सीताराम, जय श्रीराम।
लेभल तेरो बाउ बोलाए, तेरो भ्यू तेरो गाउँ बोलाए, सिक्न आइज तेरो बाउको मले, खाइज गाजा आफ्नै बाउको खाए, खाइज गाजा आफ्नै बाउको खाए। आयो को आयो केटा हो, को आयो, को आयो केटा हो, को आयो, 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 हेन हेन केटा हो, को आयो।
हेटौँडा बजार आइपुगेका छौँ हामी निरन्तर यात्रापछि। अब खाना खानुको लागि हाम्रा प्यारा विद्यार्थीहरू झरिरहनु भएको छ। भोक त लाग्छ छैन रे यिनीहरूलाई। त्यहाँ लाइनमा जा, लाइनमा जा। रश्मि, प्रकृति, प्रनिशा, रितिमा, वैभवी, जा हो छिटो,
चार्ज गर्न जाऊँ न, जाऊँ न चार्ज गर्न 1%।
नेन्सी,
पारा।
मासु खाँदा झर्ला के अरे बङ्गारा, उहाँ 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 सिधै। अनि अलि उता हो के, ऊ त्यो गाडी रोकेको ठाउँमा। अब खाना खानको लागि हामी यहाँ आइसकेका छौँ। हेर्न सक्नुहुनेछ यो न्यू लोकप्रिय होटल हो। तिमीहरू टँ पऱ्यो होला। यहाँ बुढाहरू भोक नलाइन बस्ने रे भात नखाने भन्ने छन्। ल ठिकै छ भनिसोस्। ए तिमीहरू यता हो? यस आउँछ के गिलास आउँछ न। ल खोइ त तिमीहरू खाना आएन। ल बताउँछ बुढाहरूलाई यहाँ कस्तो टेन्सन परिसक्यो। ओ चिसो नखानु, पहिला भात खानु, भात पहिला के भातै खा। आउँछ अब त मासु आइसक्छ। त्यहाँ एउटा भेज होइन, भेज भने त्यहाँ भेज भनिसकेको छ पनिरमा। च्याउ ल ल ल खाऊ खाऊ। ल आइसक्यो, मलाई आएन के हार्नु, खाऊ खाऊ खाने कार्यक्रम।
धन्यवाद धन्यवाद धन्यवाद।
हाम्रो भ्लगमा स्वागत छ। हाई गर न।
Hi guys, welcome.
Ma'am hi. हाम्रो केदार सरको भ्लगमा। हेर्नु गाइज, एक एक थाल।